Slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate
नमस्कार, म Devendra Raj Dhungana. यो KTFT package number CP3 भन्छ हाम्रो चाहिँ कन्ट्र्याक्ट प्याकेज नम्बर 3 को प्रोजेक्ट म्यानेजर। एकदम छोटो भन्दाखेरि हाम्रो प्याकेज 7.6 किलोमिटर लामो छ। स्टार्टिङ चेनेज हजुरको 49,800देखि 57,400सम्म यसको टोटल लेन्थ हो। अहिलेसम्म अहिले सिआर सरले भने जस्तै फिजिकल प्रोग्रेस हेर्दाखेरि 32 भन्छ, तर हाम्रो एक्चुअल प्रोग्रेस चाहिँ 40को हाराहारी भइसकेको छ, 40% भन्दा पनि माथि प्रोग्रेस भइसकेको छ। यो प्याकेजमा जम्मा जम्मी मेजर ब्रिज 9वटा, ट्विन गरेर 18वटा र माइनर ब्रिज 5वटा छ। त्यसमध्ये माइनर ब्रिजको काम लगभग सबै सकिसकेको छ। मेजर ब्रिजको काम फाउन्डेसनदेखि लिएर सब स्ट्रक्चरको कामहरू सबै सकिसकेको छ। अबको बर्सातपछि त्यो काम पनि हामी सुरु गर्छौँ, तुरुन्तै सुरु गर्छौँ र आगामी वर्ष 5वटादेखि 6वटा, कम्तीमा पनि 5वटा पुलहरू सम्पन्न गर्छौँ। 5 + 5 10वटा हुन्छ। अर्को वर्षलाई हामी 4वटा पुल राख्छौँ। र हाइवेतिरको प्रोग्रेस सबै अहिले हामी जहाँ बसिरहेको छौँ यो सब बेस लेयरको पहिलो लेयर हामीसँग सब बेस लेयर 35 सेन्टिमिटरको छ। त्यसमध्येमा पहिलो लेयर 20 सेन्टिमिटर राखिसकेका छौँ। सब बेस दोस्रो लेयर राख्ने बित्तिकै बेस राख्छौँ। बेस मेटेरियल, बेसको सम्पूर्ण फर्मालिटीहरू सबै टेक्निकल डकुमेन्ट्सहरू सबै एप्रुभ भइसकेको छ। अब पिच गर्नको लागि बिटुमिन, त्यसलाई चाहिने एग्रिगेटहरू सबै टेस्टमा गएको छ। त्यो पनि टेस्ट हुने क्रममा छ, कोही एप्रुभ भइसकेको छ। त्यसको मेथोडोलोजी पनि एप्रुभ हुने क्रममा छ। त्यो एप्रुभ हुने बित्तिकै हामी केही भागहरूमा, केही लोकेसनहरूमा डिबिएम र आसफाल्टको काम पनि तुरुन्तै सुरु गर्छौँ।
Namaste, I am the Chief Resident Engineer of Highway. I'm from Korea. It's my honor to participate in this kind of mega project. So as you see, the progress rate is almost 30%, and then we'll accomplish it with a very high quality management. Even though this package is the local construction company is leading, but they are doing very well, good management. We are very hoping the finalization of this project as soon as possible. Thank you.
नमस्कार, म Sahadev Bhandari, residential engineer for bridge. म चाहिँ अहिले CP3 र 6 को प्रोजेक्ट हेरिरहेको छु। CP3मा हामीले अघि नै निर्माण व्यवसायीले भनिसक्नु भएको छ, यहाँ 14वटा ब्रिज छन्। हाम्रो यो फास्ट ट्र्याकमा चाहिँ नेपालमा भएका अलिक पुलभन्दा अलिक फरक खालका पुलहरू धेरै छन्। यो हाम्रो कन्टिन्युस टाइपको ब्रिज हो। यसमा 240 मिटरको एउटै बिम हुन्छ, बिचमा जोइन हुँदैन। यस्ता पुल छन त छन्, थोरै किसिमका छन्। यो 240 मिटरको कन्टिन्युस कङ्क्रिट गर्डर ब्रिज हो। यो यसको चाहिँ हाम्रो सबै ब्रिजहरू हाम्रो प्रोजेक्टमा पाइल फाउन्डेसनबाट बनेका छन्। तल फाउन्डेसनमा तल पाइल हुन्छ, पाइल पछाडि पाइल क्याप हुन्छ, त्यसपछि सब स्ट्रक्चर हुन्छ, त्यसपछि सुपर स्ट्रक्चर हुन्छ। सबै पुलको हाम्रो चौडाइ चाहिँ 11 मिटर र 80 सेन्टिमिटरका पुलहरू छन्। बिचमा हाम्रो मिडियन 4 मिटरको छ। यो पुल हाम्रो सबै पुलहरू हाम्रो CP3का पुलहरू सबै हाम्रो 2083 चैतभन्दा अगाडि नै सबै सकिन्छन्। अब सब स्ट्रक्चरसम्म सबै पुलहरू सम्पन्न भइसकेका छन्। सुपर स्ट्रक्चर पनि 5वटा ब्रिजको सकिसकेका छ। अन्य पुलको हामी यसै आर्थिक वर्षमा हामी सुरु गरिरहेका छौँ। बर्खा पछाडि हाम्रो द्रुत रूपमा हाम्रो काम हुन्छ र अर्को आर्थिक वर्षसम्म हाम्रो सबै पुलहरू सम्पन्न हुन्छन्। अब हाम्रो यो KTFT प्रोजेक्टमा चाहिँ अब अरू हाम्रो नेपालमा भएका भन्दा फरक पुलहरू एक्स्ट्रा डोज ब्रिज छ। एक्स्ट्रा डोज ब्रिज हामी नारायणीमा पनि बनाउँदैछौँ, चितवनमा, त्यसै पोखरा बनाउँदैछौँ। त्यस्तै खालको पुल हाम्रो यो फास्ट ट्र्याकमा ब्रिज नम्बर CP4मा ब्रिज नम्बर 10 छ, 120 मिटर लामो। त्यसै गरी हामी फ्री क्यान्टिलेभर मेथडबाट बनेका पुलहरू चाहिँ हाम्रो फास्ट ट्र्याकमा पहिल्यै हो, त्यस्ता पुलहरू हाम्रो बनाइरहेछौँ।
कन्टिन्युस पुलहरू जहाँ बिचमा जोइन नहुने यस्ता पुलहरू पनि हाम्रो थुप्रै छ, अन्त पनि छ तर अन्त थोरै छ, हाम्रो यसमा धेरै छ।
म प्राविधिक सेना निराजन थापा। म चाहिँ यो अहिले यो फास्ट ट्र्याकमा चाहिँ यो प्याकेज नम्बर 4 पोलिजान्दा र प्याकेज नम्बर 5 CMC एसटिकेको जेबीको चाहिँ क्याम्प कमान्डर साइट इन्चार्जको रूपमा कार्यरत छु हजुर। अब अहिले हामी चाहिँ अहिले यहाँ प्याकेज नम्बर 4 अन्तर्गत यो बकेया गाउँपालिका वडा नम्बर 7 मा हामी चाहिँ अहिले यो छौँ हजुर। अब यो हामी तल चाहिँ यो भएको खोला चाहिँ बकेया खोला हो। अब यो प्याकेज नम्बर चाहिँ यो 4 को बारे कुरा गर्दा यसको चाहिँ 7.76 किलोमिटर यसको चाहिँ टोटल कन्ट्र्याक्ट प्याकेजमा रहेको छ भने अनि अहिले हामी चाहिँ अहिले 59 प्लस 600 चेनेजमा रहेको छौँ सर। अहिले हामी यो फास्ट ट्र्याकको चाहिँ हामी अब यहाँनिर चाहिँ यो बेसिकली यो कन्ट्र्याक्ट प्याकेजमा चाहिँ हाम्रो 12वटा पुल रहेको छ सर। हामीले अगाडि चाहिँ अब हामीले 6वटा पुल हेरेर आइसकेका छौँ भने अब यहाँनिर बाँकी रहेको पुलहरू चाहिँ सबै चाहिँ बकेया खोलामा रहेको चाहिँ 6वटा पुल बाँकी रहेको छ। अब यो चाहिँ सर्वप्रथम फर्स्ट पुल रहेको यो चाहिँ बकेया खोलामा रहेको पुल छ भने यसको टोटल लम्बाइ चाहिँ 320 मिटर रहेको छ। यसको म्याक्सिमम् स्प्यान भनेको जस्तो यो दुईवटा पिलर बिचको यो दूरी चाहिँ हाम्रो चाहिँ 120 मिटर रहेको छ भने यसमा चाहिँ बक्स गर्डर चाहिँ पुल रहेको छ यो चाहिँ। र अब यसको स्टार्टिङ पोइन्ट भने अबुटमेन्ट चाहिँ यतापट्टि रहेको छ, यो दाहिनेपट्टि रहेको छ भने अरू हाम्रो चाहिँ दुईवटा चाहिँ 65-65 मिटरको बक्स गर्डरकै स्प्यान छ भने बाँकी चाहिँ 35 मिटरको चाहिँ दुईवटा 70 मिटर स्प्यान गरेर जम्मा यो चाहिँ 320 मिटरको चाहिँ पुल रहेको छ।
यसको अहिले प्रगति कति के छ सर? यो कहिलेसम्म सकिने के हो अलिकति बताइदिनु।
अब अहिलेसम्म यिनीहरूको चाहिँ अब कन्ट्र्याक्ट प्याकेज अनुसार चाहिँ यिनीहरूको चाहिँ हामी चाहिँ अब लगभग अन्तिम अन्तिमतिर आइसकेको छौँ भने यिनीहरूको अहिले प्रगति चाहिँ हाम्रो यो भौतिक प्रगति यिनीहरूको 25% सकिएको छ भने अब अहिले चाहिँ अब उहाँहरूको चाहिँ अब उतापट्टि सेक्सनमा चाहिँ हाम्रो मौरी भिर इलाकामा चाहिँ अहिले काम स्टार्ट भइसकेको छैन भने।
Project total length is 7.76 kilometer. It includes 13 bridges and one tunnel and around 5 kilometers highway. About the bridge, there are 5 main bridge and 6 and 7 small bridges. In the starting of our project, there are 2 sky bridge. This bridge is bridge number 6. Now we are ready to the 0, 0, but.
मात्र सम्पन्न भएको अवलोकन गरेका छौँ।